देउरानी सिरियलमा चाहिँ अहिले चेन्ज आएको रहेछ साथीहरू, देविके हटेको रहेछन्, मलाई थाहा थिएन। म त जतिखेर रामसँग त्यो देविके आएर सुत्ने, भिनाजु भन्ने, टाँसिने, जङ्गलतिर घाँस दाउरा गर्न जाँदा पनि त्यहाँ पनि जाने, रामलाई ब्ल्याकमेल गर्ने, मलाई काखमा राख्नु, किस गर्नु, फलाना फलाना मेरो मनको इच्छा बुझ्नु भन्ने अनेक अनेक गर्ने। त्यसपछि राम पनि त्यस्तै त्यस्तै गर्न थालिसकेको थियो नि त होइन। अनि सुरुमा नाइ भन्दा भन्दै पनि अब त्यस्तो स्थितिमा आउँछ नि त मान्छे, ब्ल्याकमेल गर्दै जाने, हेन तेन गर्ने। अनि त्यो देख्दाखेरि मैले हेर्न छोडिसकेको थिएँ। धेरैजनाको माग चाहिँ के थियो भने सिरियलमा चाहिँ देविकालाई हटाउनु पर्छ भन्ने थियो नि त। अनि मैले त्यतिखेर मलाई पनि नराम्रै लागेर मैले हेर्न छोडेको थिएँ क्या, ह्या झ्याउ लाग्यो भन्ने जस्तो क्या, किनभने उसलाई रामको श्रीमतीलाई दुःख भइरहँदाखेरि राम्रो लागेको थिएन नि त। त्यसै गरी भुन्टी सिरियलमा पनि लाइक हुन्छ नि त्यस्तो त्यस्तै आशालाई मात्र दुःख, त्यो भुन्टीलाई मात्र दुःख भएको देख्दा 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 धेरैजनाले त अब होइन सुकुमाया ल्याउनुपर्छ अथवा चेन्ज गर्नुपर्छ भन्दा भन्दै अलि धेरै लामो गयो नि त भुन्टीको। भुन्टी पनि हेर्न छोडेँ है, सत्य कुरा मैले अहिले हेरेको छैन भुन्टी पनि। अनि त्यसपछि सीता सिरियल एकदमै इन्ट्रेस्टिङ लाग्न थाल्यो होइन। त्यहाँ पनि फेरि त्यो साउनी आएर जसरी सीताको त्यो उसलाई चाहिँ उ गर्छ नि त, राति उतै सुत्न लगाएर म श्रीमती हुँ भन्न लगाएर फेरि त्यो छोराहरू आएर कुटाकुट गर्ने, मासाला यताउता भन्ने, त्यो बोली नै राम्रो थिएन क्या त्यो सीता सिरियलमा पनि जतिखेर उयो आएको थियो। मलाई सीता सिरियलमा सीताको रोल मनपर्ने। अनि त्यसपछि जगतेको पनि अहिले राम्रो छ होइन। अनि त्यो ऊ के अरे त्यो ऊ दुईजना छ नि जगतेको पहिलोको बुढी र ऊ यो घिसिङ र उसको चाहिँ जोडी यस्तो राम्रो लाग्छ होइन, फन्नी लाग्छ क्या, हेरिरहँ लाग्छ होइन। अनि त्यसपछि रमेश र उनीहरूको कन्भर्सेसन जुन छ त्यो राम्रो लाग्छ। अनि फेरि त्यो त्यहाँनिरमा बलात्कारको उयो आयो। अब यो घटनाहरूलाई परिवेशलाई हाम्रो सामाजिक उसलाई आधारित बनाएर बनाउँछन् नि त, त्यसमा त्यो आउँदा पनि अलिकति नरमाइलो लागेको थियो होइन। अनि रमेशको चाहिँ जो भ्लगिङ थियो त्यतिखेरको त्यो पार्ट पनि मन पर्थ्यो मलाई, अनि अहिले पनि राम्रो लाग्छ होइन। अनि त्यसपछि नराम्रो लागेको भनेको त्यही भुन्टीमा, भुन्टीले धेरै दुःख पाएको, अहिले चाहिँ के कस्तो भएको छ मैले हेरेको छैन है। अनि देउरानी पनि त्यस्तै भएको थियो, अहिले देउरानीमा फेरि त्यो देवीलाई हटाइसकेको रहेछ। यो चाहिँ सत्य घटनामा आधारित बनाएको हुन् कि उनीहरूले, हामीलाई नराम्रो लाग्छ त्यो छुट्टै पार्ट हो, तर समाजमा घटिरहेको घटनालाई चाहिँ उनीहरूले आधार बनाएर बनाउँछन् नि जुन। मलाई चाहिँ त्यो देविकेको केसमा चाहिँ कस्तो लाग्छ भने देउरानीको उसमा साँच्चीकै त्यो चाहिँ हाम्रै गाउँमा के मेरो माइतीपट्टि घटेको घटना थियो क्या। एउटा दिदी होइन, उसको दिदी चाहिँ बच्चा पाउने, बच्चा पाइसकेपछि उनको अपरेसन भएको थियो। अनि भिनाजु चाहिँ इन्डिया हुनुहुन्थ्यो त्यतिखेर, दिदी सुत्केरी स्याहार्न आएको, अनि भिनाजु पनि आउनुभयो होइन। त्यसै अन्तरालमा चाहिँ भिनाजुले चाहिँ सालीसँग सम्पर्क गरेर चाहिँ सालीको पनि पेट बसेको क्या। अनि त्यसपछि उहाँले चाहिँ साली पनि विवाह गरेर राख्न बाध्य हुनुभयो, किनकि समाजको अगाडि के गर्नु त। साली फेरि सानै थिइन् हेर्नु, उमेरले भिनाजुभन्दा कैयौँ सानी। अहिले अब दुईजनै दिदीबहिनी सौता भएर बसेर अब घरजम गरेर खाए होइन। त्यो बुढो फेरि मरण च्यासे थियो क्या, त्यो दाई होइन, हामीले दाई भन्थ्यौँ। अनि त्यस्तो घटना के सेम मलाई त्यो झझल्को आयो कि अहिले अब धेरै वर्षपछि यो सिरियलमा यस्तो देख्दाखेरि त्यो दिदीमाथि गएर चाहिँ भिनाजुसँग चाहिँ उ गर्ने, त्यो उसलाई अट्र्याक्टिभ पार्ने खालको त्यो सालीले गरेको व्यवहार देख्दाखेरि म फ्ल्यासब्याकमा गएँ कि पहिला त्यस्तो त्यस्तो भएको थियो नि त। अनि यो साँच्चीकै हो, यस्ता घटनाहरू समाजमा घटिरहेका हुन्छन्। अनि अब त्यो अहिले भुन्टीमा चाहिँ के भएको छ मैले खासै हेरेको छैन, प्लिज भन्नु होला होइन। म अब हेर्नेछु, तर मलाई झ्याउ लागेर त्यो फेरि यस्तो क्या आक्कल झुक्कल हेर्छु होइन, कुनै कुनै बेला त्यो ऊ क्लिपहरू आउँछ। त्यो भुन्टी सिरियलमा त्यो ऊ आएको छ नि त, आशा के अरे सुकुमाया आएर त्यो फिल्मको रोलहरू त्यो क्या खालि त्यो लाइक हुन्छ नि उसले प्रड्युसरले यो गर्छ त्यो गर्छ भन्ने खालको देखाएको छ। त्यो पनि रियलै होला होइन, त्यो पनि सत्य घटनामै आधारित बनाउनु भयो होला, तर त्यो झ्याउ लाग्दो छ क्या, धेरै जसो भुन्टी मात्रै बोलेको सुनिन्छ। अनि पतर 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 म जस्तै क्या, म जसरी भिडियोमा बोलिरहेको हुन्छ कतिलाई झ्याउ लाग्न सक्छ होइन। घरकाले नसुन्नेमा, घरकाले मेरो बोलेको सुन्दैन, त्यही भएर म तपाईँहरूलाई बल्ल के अरे सुनाउन आएको भन्ने अरे कि जसो जोको पाठ है साथीहरू। अनि त्यसपछि त्यो भुन्टीमा त्यही क्या, भुन्टीको धेरै त्यो बोलेपछि बोलेको बोलेकै हुन्थ्यो पहिला पनि, अहिले पनि त्यो सुकुमाया आएपछिबाट चाहिँ त्यो फिल्मको जुन रोलहरू यताउता उयो गरेको छ नि फिल्म खेल्ने भनेर, त्यो कहाँ पुगेको छ मलाई थाहा छैन है, तर अलिकति क्लिपहरू त्यो टिकटकतिर देख्छु होइन। त्यसमा चाहिँ खालि त्यो प्रड्युसरले यो गर्यो त्यहाँ गरे पता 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 त्यो बोलेको पनि बोली पनि अहिले मलाई मन पर्न छोड्यो, किन हो किन होइन। अनि त्यसपछि त्यस्तो त्यस्तै छ साथीहरू।
दर्शक श्रोताहरूको भावनालाई बुझेर उहाँहरूले चाहिँ हामीले देविकालाई हटाएको भन्ने कुरा कमेन्टमा लेख्नु भएको छ। दर्शक श्रोताहरूको लागि योभन्दा ठुलो खुसीको कुरा के हुन सक्छ साथी? हामी हेर्छौँ, हेरिसकेपछि प्रतिक्रिया दिन्छौँ होइन, त्यो प्रतिक्रियालाई कसैले चाहिँ सम्मान गर्छ होइन, त्यो प्रतिक्रियालाई बुझेर चाहिँ उहाँहरूले सिरियलमा चेन्जेस ल्याउनुहुन्छ भनेपछि योभन्दा ठुलो खुसीको कुरा के हुनसक्छ? मलाई एकदमै राम्रो लागेर मैले रिभ्यू दिन खोजेको साथीहरू, किनभने यस्तो खालको कमेन्टहरू हामीले भुन्टी सिरियलमा नगरेको होइन होइन, तर ल्याउनु भयो, अलि लेट ल्याउनु भयो, तर लेटमा पनि फेरि त्यो सिरियल खेल्नेतिर लानुभयो के एकदम आएर चाहिँ होइन, भुन्टीलाई चाहिँ न्याय दिलाउनको लागि तडक भडक गरेको सिन हेर्न मन थियो मलाई चाहिँ होइन। भुन्टी सिरियलमा जुन त्यो फर्काइएको छ होइन, त्यो क्यारेक्टर ल्याइएको छ, त्यो मलाई अलिकति चित्त नबुझेको। तर अहिले चाहिँ कस्तो छ अब हेर्नु पर्ला होइन, हेरिसकेपछि म रिभ्यू पक्कै पनि दिनेछु। र त्यही भएर चाहिँ मलाई राम्रो लागेको थिएन। अनि हाम्रो त्यो उसमा पनि के अरे सीता सिरियलमा पनि अहिले जुन बिचमा चाहिँ त्यो सौता आएको थियो सीताको जीवनमा होइन, ऊ चाहिँ कसरी आएको थियो हजुरहरूलाई थाहा छ होइन, तिनीहरूलाई पनि साइड लगाइसके, किनकि दर्शक श्रोताहरूले भनेका नि त यो पार्ट, यो अभिनय चाहिँ, यो क्यारेक्टर चाहिँ हामीलाई मन परेको छैन भन्दाखेरि चाहिँ उहाँहरूले दर्शक श्रोताको मन मस्तिष्कलाई बुझेर चाहिँ चेन्ज गर्नुहुन्छ। त्योभन्दा खुसीको कुरा के हुनसक्छ? राम्रो लाग्छ होइन त। कतिले हेर्नु होला, कतिले नहेर्नु होला। हुन त हामी जस्तो उमेर पुगेकाले हेर्छौँ जस्तो लाग्छ सिरियल। अब केटाकेटी अलि उमेर पुगेका त कन्ट्रोभर्सीतिर लाग्छन्, टिकटकमा रोइलो, यताका कुरा उता, उताका कुरा उता, त कहाँ छ त खै कुरा पुऱ्याउनु, अनि कसले चाहिँ कतिखेर वार गर्छ, कसले चाहिँ टाइम दिएको छ होइन, ए फलानु वाउ हो, यो राम्रो हो, यो ब्रान्डेड हो, यो चाहिँ तुच्छ हो भन्ने चरित्र हत्या गर्ने लाइक हुन्छ नि, धेरै रोइलो खेलिराख्ने मान्छेहरू त यो पक्कै पनि सिरियल हेर्नुहुन्न होला। म जस्तै 40 कटेका उमेर पुगेका होइन, त्यस्ता त्यस्ताले हेर्नुहुन्छ कि जस्तो लाग्छ। नभए त होइन, मान्छेलाई यति फुर्सद छ साथीहरू, म फुर्सद नभए पनि मैले चारैतिर भ्याइराखेको हुन्छु के। किनभने के छ हालखबर त, सामाजिक सञ्जालमा कस्तो के चलिराखेको छ त्यो त विचार त गर्नुपर्छ होइन। सो टिकटक खोल्यो कि खालि त्यो उसले उसलाई वार गर्ने, उसले उसलाई मुद्दा हाल्यो, उसले चाहिँ उसको चरित्र हत्या गर्यो, यस्ता बाहेक केही छ साथीहरू? एउटा रमाइलो गर्ने प्लेटफर्म पाएका थियौँ सबैजनाले है, नाच्ने गाउने एउटा प्लेटफर्म पाएका थियौँ। किनभने पहिला त यो सुविधा त थिएन, हामी जति हेर्थ्यौँ फोन कल गर्थ्यौँ, भिडियो कल गर्थ्यौँ, भिडियो कहाँ बनाउने, बनाउँदैन थियौँ नि त होइन। यस्तो अपर्च्युनिटी दिएको छ होइन टिकटकले, रमाइलो गरौँ, हाँसी खेली गरौँ, साथीभाइ जमघट गरौँ, हुन्छ नि, त्यस्ता पलहरू देखाउनुहोस् न। आमा रोइलो देखाएको छ अहिले त, सबभन्दा बेसी त चरित्र हत्या भइरहेको छ साथीहरू। साँच्चीकै भन्नुपर्दा कसैको कसैले पनि फोटो भिडियो उठाएर चाहिँ नराम्रो शब्दहरूमा राखिदिने, नराम्रो उयो गरिदिने खालको क्या, अब हजुरहरूले बुझिसक्नु भएको छ होइन। त्यस्तो खालको प्रवृत्ति अलिक बढी भइरहँदाखेरि सायद टिकटक अब ब्यान्ड हुनु नै पर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ, किनभने अति भइसक्यो, अति अति अति। एन्ड साथीहरू, सो हजुरहरूलाई यो रिभ्यू कस्तो लाग्यो? जस्ट रिभ्यू हो, मलाई मन परेको कुरा चाहिँ यहाँनिर यहाँनिर यस्तो भयो भन्न मन लाग्छ होइन। हजुरहरूले साथ सपोर्ट गरिरहनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै आजको लागि बिदा हुन चाहे। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, नराम्रो काम कहिले पनि नगर्नुहोस्।